मेरो घरमा मेरो आमाले, मेरो बुवाले सार्वजनिक यातायात चढिरहनु भएको छ। म पनि कतिपय अवस्थामा चढेको छु। चढ्दै पछि भिडियो हाल्नुपर्छ भन्ने पनि होइन।
यो स्टन्टबाजी हो या वास्तवमै जनताको मुद्दा उठाउनको लागि होइन, जनताले भोग्नु परेको परिस्थिति के छ सार्वजनिक यातायातमा भन्न बुझ्नको लागि चाहिँ तपाईँहरू गर्दै हुनुहुन्छ?
अब यो मलाई असाध्यै ढिलो भएको छ, अन्तिममै म भन्छु। त्यो गाडी चाहिँ नि राम्रो हुन्छ, सहज हुन्छ भनेदेखि सार्वजनिक यातायातमा हामी चढ्छौँ नि त। यो नेपालीहरूलाई, नेपाली जनतालाई यो नेतृत्वहरूसँग जोड्ने एउटा माध्यम पनि हो जस्तो लाग्छ क्या मलाई कुनै तरिकाले। आज हामीले यो शिक्षा समितिमा चाहिँ नयाँ शिक्षा विधेयकको बारेमा मैले पनि संशोधन राखेको थिएँ। अनि त्यो संशोधनको बारेमा संशोधनकर्ताहरूसँग छलफल भनेर बोलाउनु भएको थियो। आज अब दफावारमा जाने भन्दा पनि नेपालको शिक्षा क्षेत्रलाई कसरी हामीले गुणस्तरीय बनाउने भन्ने कोणबाट अलिकति सैद्धान्तिक कुराहरू राखिदिनु भनेर उहाँहरूले भन्नुभयो। र हुन त अब हामीले सदनमै पनि बोलिसकेको विषय हो। नेपाल।